आज काठमाडौँका 3 ठाउँको सुकुम्बासी हटाउने तयारी। थापाथलीमा बिहानै सुरक्षाकर्मीको बाक्लो उपस्थिति। वास्तविक सुकुम्बासी पहिचान गरेर उचित व्यवस्थापन गरिने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। प्रतिक्रिया पुर्याएर चाँडै जग्गा बाँडिने उद्घोष। सुकुम्बासी बस्ती हटाउँदा अवरोध गर्न सक्ने आशंकामा प्रहरीद्वारा थप 3 जना पक्राउ। पक्राउ पर्नेमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव आरएन कुँवर, सल्लाहकार दलमर्दन कार्मी र दिनेश सुनार। सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति नेकपा एमालेको आपत्ति। सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको उल्लेख। सेना र सेनापतिबारे तथ्यहीन अभिव्यक्ति नदिन विज्ञप्ति मार्फत जङ्गी अड्डाको चेतावनी। अराजक गतिविधिको निगरानी भइरहेको उल्लेख। सरकार व्यवसायीहरूलाई थुन्ने र तर्साउने शैलीमा अघि नबढेको शिक्षामन्त्री सस्मित पोखरेलको भनाई। प्रतिशोधको भावनाले काम नगरेको भन्दै सरकारलाई विश्वास गर्न जोड। कंग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित। संसदीय दलको नेता सर्वसम्मत चयन गर्नको लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको दावी। आज देशका विभिन्न भागमा बदली, केही स्थानमा वर्षा र चट्याङको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान। सैनिक विशेष अदालतको अध्यक्षको जिम्मेवारी न्यायाधीश चन्द्रबहादुरलाई। उच्च अदालत पाटनका न्यायाधीश टङ्कप्रसादलाई पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय। सरकारले सुकुम्बासी बस्ती व्यवस्थित गर्न लागेको काममा महानगरको सहयोग रहने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलको भनाई। सरकारसँग समन्वय र सहयोग गर्न महानगर तयार रहेको उद्घोष। नेकपा एमालेको प्रमुख सचेतकमा ऐन महर चयन। संसदीय दलका नेता रामबहादुर थापाले महरलाई प्रमुख सचेतक नियुक्त गरे। काठमाडौँको साँखुमा प्रहरीले गोली चलायो। लागु औषध कारोबारीलाई समाउने क्रममा लागु औषध नियन्त्रण ब्युरोले गोली चलाएको उल्लेख। सरकारले इजरायलमा ज्यान गुमाएका विपिन जोशीको परिवारलाई आर्थिक सहयोग गर्ने 10 लाख रुपैयाँ उपलब्ध गराउने मन्त्रीपरिषद बैठकको निर्णय। काठमाडौँका सुकुम्बासी बस्ती हटाउन सरकारले तयारी थालेसँगै कास्कीका सुकुम्बासी बस्तीमा पनि हलचल। वर्षौंदेखि सार्वजनिक जग्गा ओगटेर बसेका तर लाल पूर्जा नभएका हजारौं परिवार त्रसित। इजरायल, अमेरिका र इरान बीच युद्ध सुरु भएता पश्चिम एसियाबाट 30,000 नेपाली फर्किए। पश्चिम एसियाका विभिन्न देश तथा खाडी मुलुकबाट नेपाल फर्किने बढे। देशका विभिन्न स्थानमा वन डढेलोको घटना बढ्न थाले। काठमाडौँ उपत्यका सहितका क्षेत्रमा वायु प्रदूषण पनि वृद्धि। वर्षा नहुँदा तापक्रम बढ्नुको साथै सुक्खा अवस्था। लगातार 4 दिन घटेको शेयर बजार शुक्रबार सामान्य बढ्यो। नेप्से 1.54 अङ्कले बढेर 2788.70 बिन्दुमा कायम। तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 सेराटारमा भएको बस दुर्घटनामा पनि 2 जनाको मृत्यु, घाइते 27 जनालाई उपचारका लागि पोखरा रेफर। राखेप र एन्फा विवादले नेपाली फुटबलको भविष्य अन्यलमा। एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक। एन्फाको निलम्बन फिर्ता लिन राखेपलाई फिफाको अल्टिमेटम। ओमानसँगको दोस्रो एक दिवसीय खेलमा नेपाल ए टोलीको शानदार जित। दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्गियो। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत घरेलु मैदानमा नेपाल र युएईसँग खेल्दै नेपाल र युएई बीचको खेल जारी। फेसबुकको माउ कम्पनी मेटाले झण्डै 8,000 कर्मचारी कटौती गर्ने, एआई खर्च बढ्दै जाँदा अर्को महिना झण्डै 10% कटौती गर्ने उल्लेख। इजरायल र लेबनान बीच थप 3 साता युद्धविराम लम्ब्याएको ट्रम्पको घोषणा। वार्ता असफल भए होर्मुज जलमार्गमा इरानको सैन्य क्षमता ध्वस्त पार्ने अमेरिकी रणनीति। र इरान अमेरिका बीच दोस्रो चरणको शान्ति वार्ता हुने। पाकिस्तानमा हुने वार्ताका लागि दुवै देशका प्रतिनिधि पुग्दै।